नमस्कार, निलम किचन्समा स्वागत गर्दछु। आज मैले हजुरहरूको लागि तिहार स्पेसल सेलरोटीको रेसिपी लिएर आएकी छु। बनाउन सुरु गरौँ है त। सेल रोटी बनाउनको लागि चाहिने सामग्रीहरूमा 1 केजी चामल, 200 ग्राम चिनी, 100 ग्राम घिउ, एउटा बनाना, तेल, पानी चाहिन्छ। यो रातभरि भिजाएको चामललाई मैले 2-4 पानी पखालेर सफा गरेर लिएँ। अब यसलाई म चाल्नोमा राखेर यसको पानी तर्याउन जाँदैछु। पानी तर्याइसकेपछि म यो चामललाई ग्राइन्डिङ जारमा राखेर यसको म पिठो बनाउन जाँदैछु। एकैचोटि धेरै राखेर गर्नु हुँदैन। यो पिठो हामीलाई यतिको खस्रो खस्रो भएपछि हुन्छ। सेलरोटीको लागि धेरै मसिनो बनाउनु पर्दैन। ग्राइन्ड गरेर सबै पिठोहरू तयार पारे। पिठो यतिको भयो। हजुरहरूले पहिलोचोटि सेल रोटी बनाउँदै हुनुहुन्छ भने अलिकति पिठो छुट्याएर राख्नुहोस्, किनभने कहिलेकाहीँ चिनीको पानीको मात्रा नमिलेर सेल रोटी गिलो हुन जान सक्छ। त्यस्तो अवस्थामा हामीले यो पिठोलाई थपेर पिठोको ब्याटर मिलाउन सक्छौँ। चिनी, घिउ, यो बनाना राखेर मुछ्न जाँदैछु। सर्वप्रथम यो बनानालाई म ग्राइन्ड गरेर राख्दैछु। यो बनानाको पेस्टलाई पनि म यही पिठोमा राख्न जाँदैछु। यो बनानाले सेलरोटीलाई नरम बनाउनुको साथसाथै स्वादिष्ट बनाउँदछ। यसको फ्लेभर एकदम मिठो आउँछ। यो रेसिपी चाहिँ मेरो ठुलो मुवाको रेसिपी हो, उहाँबाट सिकेको मैले। अब यसलाई म बिस्तारै बिस्तारै चिनी, केरा, घिउ राखेर मिक्स गर्दै मोल्दै, जति पिठो मोल्यो त्यति राम्रो सेल रोटी बन्छ। यसलाई हामीले 5-7 मिनट लगाएर मजाले मोल्नुपर्छ। चारैतिर मिक्स हुने गरेर, पिठोहरू सबै मिक्स हुने गरेर। पिठो यतिको भएपछि अब हामीले यसमा थोरै थोरै गरेर पानी राख्दै मुछ्दै जानुपर्दछ। एकैचोटि धेरै पानी राख्नु हुँदैन, पिठो गिलो हुन सक्छ। पिठो अझै अलिक बाक्लो छ, यसमा अलिकति पानी थप गर्दैछु म। धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन, ब्याटर ठिक्क हुनुपर्दछ। सेलरोटीको मुख्य पार्ट भनेको नै यो ब्याटर बनाउने हो। यो ब्याटर बनाउनको लागि घिउ, चिनी र पिठोको मात्रा राम्रोसँग मिलेको हुनुपर्दछ र हामीले पानी पनि बिस्तारै थोरै थोरै राखेर बनाउनु पर्दछ। यो ब्याटर राम्रो बन्यो भने हाम्रो सेल रोटी आफै राम्रो बन्दछ। यत्तिको भएपछि हाम्रो सेल रोटी बन्दछ। यसरी हजुरहरूले दुई तीनचोटि आफ्नो पिठोको भाँडामा यसरी हालेर हेर्नुहोस्, चेक गर्नुहोस् सेल रोटी बन्छ कि बन्दैन, त्यसपछि थाहा हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो सेल रोटी झरेछ पिठो ब्याटर। यो ब्याटर हाम्रो तयार भयो। यसलाई म 30 मिनट जति छोपेर राख्दैछु, जसले गर्दा हाम्रो रोटी राम्रो बन्दछ। यो ताई बसाले। अब यसमा म तेल राख्न जाँदैछु।
तेल ठिक्क हाल्नुपर्छ, धेरै तेल हाल्नु हुँदैन सेलरोटीमा। सेलरोटीको लागि तेल चाहिँ एकदम राम्रोसँग तात्नुपर्छ, धुवाँ मजाले आउनुपर्छ। तेज आँचमा पकाउनुपर्छ यो सेलरोटीलाई। ग्यासमा बनाउने हो भने फुल फ्लेममा बनाउनु पर्दछ। आज तर मैले आगोमा बनाउँदैछु। यसै गरी अब सबै सेल रोटी म बनाउन जाँदैछु। हजुरहरूले यसरी बनाउनुहोस्। हातले बनाउन गाह्रो हुन्छ भने सोली, सेल रोटी बनाउने कचौरा। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। निलम किचन्सलाई माया गरिदिनुहोस्। ह्याप्पी दीपावली।